अध्यक्ष, अलिकति शान्त हुनुभयो भने यतापट्टि केही कुरा राख्न चाहिँ राम्रो हुन्थ्यो। यहाँ बढी साइड टोक भयो, तपाईँहरू यदि यसरी कुरा गर्नुहुन्छ भने कसरी चाहिँ अरूको कुरा सुन्नुहुन्छ तपाईँ? प्लिज साइड टोक नगरिदिनुहोस् त, यो मैले भन्नुपर्ने कुरै होइन। बिस्मिल्लाहिर्रहमानिर्रहिम। यस कार्यक्रमका अध्यक्ष, यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, अतिथिज्यूहरू, सम्पूर्ण मेरा यहाँ मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाल मुस्लिम इत्तेहाद सङ्गठनको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा अस्सलामु अलैकुम अभिवादन। आज जुन यो कार्यक्रम राखिएको छ, यो समय सान्दर्भिक मैले ठानेको छु, किनकि अहिले हाम्रो मुस्लिम समाजमा चाहे त्यो कुनै सेक्टरमा किन नहोस्, चाहे त्यो महिलाको सेक्टरमा होस्, चाहे त्यो विद्यार्थीको सेक्टरमा होस्, चाहे त्यो बुद्धिजीवीहरूको सेक्टरमा होस्, चाहे त्यो हाम्रा मौलवी मौलानाहरूको सेक्टरमा होस्, यो आजको जुन महत्त्वपूर्ण कार्यक्रम छ त्यसले केही न केही सन्देश दिन्छ भन्ने मलाई विश्वास लागेको छ। र हाम्रो मुस्लिम समुदायको क्षमता वृद्धि र यो समुदायलाई साङ्गठनिक आधारले कसरी अगाडि बढाउन सकिन्छ र यो समुदायको मुख्य समस्याहरू के के छ भन्ने विषयमा म तपाईहरूको ध्यान अलिकति केन्द्रित गर्न चाहन्छु। म मुस्लिम समाजको लागि लगभग 29 वर्षदेखि निरन्तर लागिरहेको एउटा व्यक्ति हुँ। मैले धेरै उतार चढावहरू देखेँ र भोगेँ र अझै पनि त्यस्ता उतार चढावहरूसँग जुझ्ने मसँग एक किसिमको छ भन्ने कुरा म तपाईँ त्यो सामाजिक सङ्घ संस्थाहरू किन नहुन्, उहाँहरूको एउटै कुरा मैले सुन्ने गर्छु, हामीलाई राजनीतिबाट टाढा राख्नुहोस्। के यो सम्भव छ? राजनीति भनेको के हो भन्छ, त्यो मान्छे जानवर हो, जानवर हो। किनकि यस्तै सङ्घ संस्थाहरूले मुस्लिम समुदायलाई अगाडि बढ्न दिँदैनन्। उनीहरूले एक किसिमको बार हालिदिन्छन् कि हामी त कहाँ, हम लोग ऐसे जगह पर हम लोग जाएंगे, क्यों फंसेंगे? अरे भाई, किसके लिए फंस रहे हो? अपने कौम के लिए, अपने बाल बच्चों के लिए, अपने लिए तो कुछ करो। अगर अपने लिए कुछ नहीं कर सकते हो तो मगर कौम के लिए प्लीज, मैं आप लोगों को रिक्वेस्ट करता हूं कि मुस्लिम समुदाय को मत बोलो कि आप लोग राजनीति में मत जाओ, राजनीति हम लोगों से दूर है, ऐसा मत बोलो। ये मेरा कहना है। अगर आप लोग इसी हिसाब से कह देंगे, फिर कौन है इसका राजनीति का ठेकेदार, कौन है अधिकार दिलाने का ठेकेदार, कौन है ये सब? त्यसकारण म तपाईहरूलाई के आग्रह गर्न चाहन्छु भने यस्ता गतिविधिहरू बन्द गर्नुहोस्। मुस्लिम समुदायलाई अधिकार दिएन, मुस्लिम समुदायले यो पाएन ऊ पाएन भनेर तपाईहरूले चाहिँ मञ्चमा गएर एक्लै बसेर चाहिँ कुर्लिनुहुन्छ, तर समुदायलाई तपाईहरूले रोक्नुहुन्छ। किन रोक्नुहुन्छ समुदायलाई? के त्यहाँ समुदायले आफ्नो हक अधिकारको विषयमा बुझ्न नपाउने? के समुदायले चाहिँ मेरो देश यो नेपाल हो, यो नेपालभित्र मलाई नेपालले चाहिँ के अधिकार दिएको छ भन्ने कुरा बुझ्न पाउने कि नपाउने? त्यो अधिकार चाहिँ आज सामाजिक सङ्घ संस्था र धार्मिक संस्थाहरूले रोकेका छन्। यो बन्द गर्नुहोस्। यदि यो तपाईँहरूले आफ्नो चाहिँ क्रियाकलाप बढाउँदाखेरि राजनीतिक क्रियाकलापहरू तपाईँहरूले बढाइदिनुहोस्, चाहे जुनसुकै पार्टीमा तपाईँहरू आस्था राखेर चाहिँ अगाडि आउन सक्नुहुन्छ, तर मेरो देश यो हो, मेरो कर्तव्य यो हो, मेरो धर्म यो हो, मेरो अधिकार यो हो बुझ्ने मौका तपाईँहरूले दिने कि नदिने? आज समस्या यहाँ छ।
र तपाईहरुलाई म अर्को आग्रह गर्न चाहन्छु, हामी यति धेरै चाहिँ तर पर्सेन्टेजमा अघि लगभग 10-12 लाख देखाइयो, तर हामी 20-25 लाख मुस्लिम समुदायहरू छौँ। यति ठुलो समुदाय छ, तर हामीमाथि केही झुन्ड, केही मुठीभर शासकहरूले हामीलाई चाहिँ विभाजित गरेको छ, हामीमाथि शासन गरिराखेको छ, हाम्रो अधिकारहरूलाई कुण्ठित गरिराखेको छ। त्यो किन? त्यो हाम्रो कमजोरी उसले थाहा पाएर। तपाईहरुलाई म एउटा नेसनल जियोग्राफी च्यानल तपाईहरुले हेर्नुहुन्छ, हजारौं हजार त्यहाँ मृगहरू, भैँसीहरू, के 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 जानवरहरू हुन्छ, तर एउटा बुढो बाघले त्यो झुन्डमा पसेर घाँटी अड्काएर मार्छ। यदि त्यो झुन्डले हिम्मत गर्ने हो भने त्यो बाघलाई त्यहीँको त्यहीँ, त्यो बुढो बाघलाई त्यहीँको त्यहीँ मार्न सक्छ। तर हामीमा त्यो जुन झुन्ड छ, त्यो झुन्डमा एउटा डर के छ भने मलाई खाइदिन्छ, खान त खान्छ, किन त्यो डरले उसलाई खाइसकेको छ। त्यसकारण म तपाईहरुलाई के भन्न चाहन्छु भने त्यस्ता झुन्डहरूलाई चाहिँ, त्यस्ता बुढा बाघहरूलाई हाम्रो झुन्डले चाहिँ समाप्त गर्न सक्छ यदि हामीमा विश्वास र हिम्मत अगाडि बढ्यो भने। त्यो बढ्न त्यो हामीमा सबैभन्दा ठुलो राजनीतिक इच्छा शक्ति, राजनीतिक रिस्क लिन सक्नुपर्छ। यदि म केही बोले भने मलाई कसैले कारवाही गर्छ कि, म केही बोले भने मलाई भोलि चाहिँ नि कसैले केही भन्छ कि। अस्ति मैले एउटा यहाँ एकानीतिको प्रोग्राममा धर्मको विषयमा मैले कुरा गरेँ कि हाम्रो देश नेपाल यति शान्त र समृद्धि, धर्मप्रति सबैको समानता भएको ठाउँमा चाहिँ नि दक्षिणतिर रहेको भारत, जहाँ अहिले 24 घण्टा तपाईँ मिडिया खोलेर हेर्नुहोस्, मस्जिद र मन्दिर बाहेकको अरू कुरै हुन सक्दैन। त्यो हावा चाहिँ नि हाम्रो दक्षिणी साइडबाट चाहिँ नि कहिले कहिले बोर्डरमा पस्ने गर्छ। त्यो पस्ने गर्दाखेरि कहिले कपिलवस्तुमा, कृष्णनगरमा दङ्गाको स्थिति आउन सक्छ, आउँछ, कहिले चाहिँ नि रौतहटमा आउँछ, कहिले कहाँ कहाँ आउँछ। त्यो हाम्रो नेपालीपनको भावनाले त्यो आएको होइन, त्यो विदेशीहरूको पनको भावनाले त्यो गतिविधि हाम्रो नेपालमा हुन गइरहेको छ। म यसप्रति कुरा राख्दाखेरि हाम्रा केही सङ्घ संस्था, केही चाहिँ बुद्धिजीवी, केही मुस्लिमहरूले के भन्यो भने यो त बोल्यो, हामीलाई त अब बाँच्ने पो डर लाग्ने भयो। तपाईँ कसको लागि बाँच्दै हुनुहुन्छ? यस्ता कुराहरू चाहिँ समाजमा चाहिँ फैल्याएर डर त्रास र चाहिँ आतङ्क मचाउने तपाईँहरूको यदि यो गतिविधि तपाईँहरूले बन्द गर्नुहुन्न भने तपाईँहरू विरुद्ध अब चाहिँ नेपाली मुस्लिमहरू एक भएर जान्छ। त्यसप्रति चाहिँ सचेत हुन म आग्रह गर्छु। तपाईँ हिजो कसरी आउनुभएको थियो? हिजो हामी यो धरतीमा जन्मदाखेरि 1.5 फुटको शरीर लिएर हामी जन्मेका थियौँ, तर जाँदाखेरि हामी 5 फुटको आसपास हुन्छौँ। हामी 25-30 वर्षमा 5 फुट हाम्रो लम्बाइ मात्र बढ्छ, तर जानी त हिजो जसरी हामी नाङ्गो भएर आएका थियौँ, भोलि जानी पनि त्यसरी नाङ्गो भएर हो। कसैले कसैको चाहिँ नि स्थिति देखेको छैन कुन बेला कसको मौत हुन्छ भनेर। हामी यदि डर र त्रास लिएर हामी यो संसारमा यो हामीले जुन किसिमको चाहिँ नि हामीले इच्छा शक्ति लिएर चाहिँ हाम्रो समुदायलाई जुन किसिमले अग्रगतिमा लिएर जानुपर्ने, जुन स्थितिबाट चाहिँ हामी अगाडि बढ्नुपर्ने हो, यदि त्यहाँबाट हामी गएनौँ भने हिजो पनि नाङ्गै आएका थियौँ, भोलि पनि हामी नाङ्गै यही जमिनमा जाने। त्यसकारण म आग्रह गर्छु, यी गतिविधि, यी सङ्घ संस्थाहरू यदि तपाईँ यस्ता किसिमका गतिविधि र मुस्लिम समुदायलाई अधिकारबाट वञ्चित गराउने, मुस्लिम समुदायलाई अगाडि बढ्नुबाट वञ्चित गराउने अनि आफ्नै रोजीरोटी सेक्ने, आफ्नै डम्फु बजाउने र आय स्रोतको बाटो मात्रै खोजेर तपाईँहरू हिँड्नुहुन्छ भने मलाई माफ गर्नुहोस्, भोलि तपाईँहरूका दोकानहरू बन्द हुन्छन्, तपाईँहरूका स्थिति भोलि मुस्लिम समुदायले छर्लङ्ग चाहिँ अगाडि ल्याइदिनेछ भन्ने तपाईँहरूलाई आग्रह गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। टुङ्ग्याउनुभन्दा एउटै शब्द के भन्छु भने हामी मुस्लिम समुदायहरूमा जुन किसिमको रगत छ त्यो रगतलाई चिसो हुन नदिनुहोस्, आफ्नो हक अधिकारको लागि चाहिँ अगाडि बढ्नुहोस्। एक्लो व्यक्तिले केही गर्न सक्दैन। हामी सामूहिक रूपमा अगाडि बढ्यौँ भने हाम्रा रहेका अधिकारहरू विषयमा चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। यही तपाईँहरूको अगाडि राख्दै हाम्रा युवा विद्यार्थीहरूलाई लाग्नुहोस्, राजनीति बुझ्नुहोस्, राजनीति नगर्नुहोस् तर बुझ्नुहोस्। यही भन्दै बिदा हुन्छु। धन्यवाद। अस्सलाम वालेकुम।